गौतम बुद्ध भन्नुहुन्छ, यदि तिमीले आफ्नो मनलाई नियन्त्रण गर्न सक्छौ भने तिमीले चाहेको सबै इच्छा पूरा हुन्छ। एक दिन एकजना शिष्यले गौतम बुद्धलाई सोधे, महात्मा, के यो सम्भव छ? म मनमा जे सोध्छु मलाई ती कुराहरू स्वत प्राप्त हुन्छ? बुद्धले शिष्यलाई भन्नुभयो, यो सम्भव छ, तर के तिमी यसका लागि यी दुई काम गर्न सक्छौ? शिष्यले बुद्धलाई भने, के यो साँच्चै सम्भव छ? यदि यो हो भने हजुरले भनेको काम गर्न म तयार छु। कृपया मलाई आशीर्वाद दिनुहोस् र मलाई यो कसरी सम्भव छ भन्नुहोस्। बुद्धले शिष्यलाई भन्नुभयो, सुन, तिमीले आफ्नो मनमा जे चाहन्छौ त्यही पाउन थाल्नेछौ। त्यसको लागि पहिलो तरिका हो, तिमीले आफ्नो मनलाई नियन्त्रण गर्न सिक्नुपर्छ। जब तिम्रो मन पूर्णतया तिम्रो नियन्त्रणमा आउनेछ, त्यस दिन तिमीले आफ्नो मनपर्ने कुरा सबै पाउन थाल्नेछौ। शिष्यले बुद्धलाई भने, तर गुरुजी, मनलाई कसरी नियन्त्रण गर्ने अनि यो समस्याको दोस्रो उपाय के हो? बुद्धले शिष्यलाई भन्नुहुन्छ, मनलाई नियन्त्रण गर्ने पहिलो र सबैभन्दा महत्त्वपूर्ण तरिका आफ्नो इन्द्रियलाई नियन्त्रण गर्नु। जब तिम्रो पाँचै इन्द्रियहरू तिम्रो नियन्त्रणमा हुन्छ, तब मात्र तिमीले आफ्नो मनलाई नियन्त्रण गर्न सक्षम हुनेछ। तब शिष्यले भन्नुहुन्छ, हे गुरुदेव, तपाईँले यसो भन्नुहुन्छ कि इन्द्रियलाई नियन्त्रण गर्नाले हाम्रो मन हाम्रो नियन्त्रणमा आउँछ अनि मनमा जे सोध्छु त्यो प्राप्त गर्न सक्छु। तर गुरुदेव, इन्द्रियहरू मेरो नियन्त्रणमा छन्। म आफ्नो हात आँखालाई जस्तै सबैलाई चलाउन सक्छु। त्यसो भए मैले चाहेको कुरा किन पाउन सक्दिनँ त? बुद्धले शिष्यलाई भन्नुहुन्छ, बालक, तिमी आफ्नो मनमा पञ्च इन्द्रियको कामको बारेमा सोचिरहेका छौ, तर आफ्नो पाँच इन्द्रियलाई आफ्नो नियन्त्रणमा राख्नुको वास्तविक अर्थ यो हो कि तिमीलाई कुनै पनि भौतिक चिजको लागि कुनै लगाव हुनु हुँदैन। जब मानिसको मनमा विभिन्न प्रकारका आसक्तिहरू उत्पन्न हुन्छन्, तब यस्ता कुराहरू देखेर उसको मन दुखी हुन्छ, जसका कारण ऊ व्यर्थको चिन्तामा फस्छ। जसको मन आफ्नो नियन्त्रणमा हुन्छ, त्यस्ता व्यक्ति कुनै पनि प्रकारको मनको भ्रममा नपरी आफ्नो लक्ष्यतर्फ अघि बढ्छ। त्यो व्यक्ति जीवनमा अगाडि बढ्न र आफ्नो लक्ष्य प्राप्त गर्न सक्षम हुन्छ। शिष्य भन्छन्, हे महात्मा, मनलाई नियन्त्रण गर्ने सही उपाय के हो? म कसरी आफ्नो मनलाई आफ्नो नियन्त्रणमा ल्याउन सक्छु जसबाट म आफ्नो मनको कुरा प्राप्त गर्न सक्छु? बुद्धले शिष्यलाई भन्नुहुन्छ, मनलाई नियन्त्रण गर्ने उपाय जान्न चाहन्छौ भने यो अगाडिको रुखमुनि एक महिनासम्म हरेक दिन 2 घन्टा मौन बस, ध्यान गर। तिम्रो 30 दिनको यात्रा समाप्त हुने बित्तिकै तिमीले आफ्नो मनलाई नियन्त्रण गर्ने उपाय पाउनेछौ। जुन दिन तिमीले आफ्नो मनलाई कसरी नियन्त्रण गर्ने भनेर पूर्ण रूपमा सिक्छौ, त्यस दिनदेखि तिमीले आफ्नो मनमा जे सोध्छौ तिमीलाई त्यही कुरा प्राप्त हुन्छ। यदि तिमी पैसा वा संसारको कुनै पनि चिजको बारेमा सोध्छौ भने त्यो विचारले तिमीलाई आफ्नो इच्छा प्राप्त गर्न मद्दत गर्नेछ। तर यसको लागि तिमीले मनलाई नियन्त्रण गर्नु धेरै महत्त्वपूर्ण छ। जब तिमी आफ्नो मनलाई नियन्त्रण गर्छौ, तब मात्र म तिमीलाई दोस्रो विधिको बारेमा बताउनेछु। शिष्यले बुद्धलाई भने, यो त धेरै सजिलो काम हो, एक महिनाको लागि मात्र त हो। म एक वर्षसम्म पनि 2 घन्टा त्यो रुखमुनि बस्न सक्छु। अनुमति दिनुभयो भने म भोलिदेखि नै ध्यानमा बस्न तयार छु। यो कुरा सुनेर बुद्ध मुस्कुराउँदै शिष्यलाई भन्नुभयो, ठिक छ, पहिले तिमी त्यो रुखमुनि 30 दिनसम्म चुपचाप ध्यान गर, त्यसपछि हामी थप कुरा गरौँला। गुरुदेवले मलाई धेरै सजिलो काम दिनुभएको छ, म सजिलै गर्न सक्छु भन्ने महसुस हुन्छ। अनि यसमा ठुलो कुरा के छ? रुखमुनि एक महिना ध्यान गर्ने त हो, सजिलै गर्न सक्छु भन्ने शिष्यलाई लाग्यो। अर्को दिन शिष्यले गौतम बुद्धलाई नमस्कार गरे र त्यो रुखमुनि चुपचाप बसे। यो क्रम 3-4 दिनसम्म चल्यो। शिष्य हरेक दिन बुद्ध कहाँ जान्थे, उहाँलाई नमस्कार गर्थे र त्यही रुखमुनि चुपचाप ध्यान गरेर बस्थे। दिनौँ जस्तै शिष्य त्यही रुखमुनि बस्न जान्छ। त्यतिखेर उसको मन नियन्त्रण बाहिर जान थाल्छ। मनमा विभिन्न कुराका विचार आउन थाल्छ। उसले अहिलेसम्म कुन कुन व्यक्तिसँग नराम्रो व्यवहार गरेका छन्, उनीसँग गुरुकुलमा पढ्ने साथीभाइलाई कसरी मूर्ख बनाएको छ, उसको प्रशंसा पाउन गुरुजीसँग कतिपटक झुट बोलेको छ, यी सबै कुराका विचार उसको मनमा आउन थालेका थिए। ध्यान पूर्ण रूपमा एकाग्र हुन उसलाई धेरै गाह्रो भयो। केही दिन बित्यो। आज त्यो शिष्यले चुपचाप ध्यान गरेको 17औं दिन थियो। उसको मनमा बारम्बार आउने गलत विचारले उसलाई राम्ररी ध्यान गर्न दिइरहेको थिएन। त्यसका लागि उसले मनमा निश्चय गरे कि गुरुदेवलाई यो समस्याको समाधान सोध्नेछु, उहाँलाई समाधान थाहा हुनुपर्छ। 18औं दिनमा शिष्यको अनुहारको भाव देखेर बुद्धले बुझिसकेका थिए कि आज ऊ नमस्कार गर्न मात्र होइन, कुनै समस्याको समाधान माग्न आएको छ। शिष्य बुद्ध कहाँ गएर भन्छन्, महात्मा, हजुरको निर्देशन अनुसार म विगत 17 दिनदेखि हरेक दिन त्यही रुखमुनि ध्यान गर्न बसिरहेको छु। सुरुका दिनहरूमा ध्यान गर्न बस्दा मेरो मन पूर्ण रूपमा एकाग्र हुन्थ्यो, तर अहिले जब म त्यो रुखमुनि ध्यान गर्न बस्छु, मनमा विभिन्न प्रकारका विचारहरू आउँछन्। म कति गलत भए, मेरो गुरुहरू भाइहरूलाई मैले कतिपटक प्रशंसाको लागि झुट बोलेको छु। यी सबै गलत विचारहरूले मलाई थाहा छ कि म कति गलत थिएँ, जसको कारणले गर्दा ध्यान गर्न सकिरहेको छैन। मलाई यी कुराहरूबाट रिस उठिरहेको छ। ध्यान गर्दा मनबाट यी गलत विचारहरू हटाउन मद्दत गर्नुहोस्। यति सुनेपछि बुद्धले भन्नुभयो, जब मैले तिमीलाई पहिलो दिन चुपचाप रुखमुनि बस्न भनेको थिएँ, तब तिम्रो मन के भयो? तिमीमा कुनै प्रकारको विचार आउँदैन थियो, तर अहिले 18 दिनपछि तिम्रो मनमा आफ्नो गल्तीको विचार आयो, जसको कारण एउटै हो। जब तिमी आफ्ना गुरु दाजुभाइसँग रमाइलो गर्थ्यौ र सबैलाई प्रशंसा गर्न झुट कथा सुनाउँथ्यौ, त्यसपछि चुपचाप बस्थ्यौ। गुरु दाजुभाइको अगाडि प्रशंसा गर्दै दिन बिताउँथ्यौ। तर जब तिमी आफैसँग कुरा गर्न थाल्यौ, तब आफैमा आफ्ना गल्तीहरूको बारेमा सोच्न थाल्यौ, जसको कारण एउटै मात्र हो, मान्छेले आफैलाई कुनै प्रश्न सोध्दैन। मान्छे चुपचाप बसेर आफैसँग कुरा गर्न मन पराउँदैन र अरूसँग आफ्नो समस्याको समाधान सोधेर दुखी हुन्छ। मान्छेले कुनै पनि समस्याको समाधान आफैलाई सोध्ने बेला त्यो व्यक्तिको बुद्धि आफै बताउन थाल्छ। जब तिमी आफैसँग कुरा गर्न थाल्छौ, तिमीले आफ्नो राम्रो र खराब दुवै कुराहरू देख्न थाल्छौ, जसले तिमीलाई भविष्यमा धेरै फाइदा पुर्याउँछ। अर्थात् आफ्नो गल्ती देख्ने बित्तिकै शान्तिपूर्वक काम गर्न थाल्छौ र आफै अगाडि बढ्छौ, जसको कारणले मनमा जे सोच्छौ बुद्धिले त्यो कुरा हासिल गर्ने बाटो देखाउन थाल्छ। फेरि बुद्ध भन्नुहुन्छ, त्यसैले मैले तिमीलाई पहिलो दिन नै भनेको थिएँ, तिमी शान्त भएर मनले सोच्न थालेपछि तिमीले चाहेको कुरा पाउन सक्छौ। बुद्धलाई शिष्यले भने, गुरुदेव, तपाईँले मलाई अर्को उपाय पनि बताइदिने प्रतिज्ञा गर्नुभएको थियो। मलाई लाग्छ त्यो समाधान योभन्दा सजिलो हुनेछ, अर्को उपाय पनि बताइदिनुहोस् न। बुद्धले शिष्यलाई भन्नुभयो, तिम्रो 30 दिन सकिएपछि म तिमीलाई दोस्रो उपाय बताउनेछु। शिष्यले निराश आँखाले बुद्धलाई हेर्छ र त्यहाँबाट जान्छ। केही दिन बिते। आज त्यो चेलाको 30 दिन पुरा भयो। शिष्य बुद्ध कहाँ गएर बुद्धलाई सोध्छ, गुरुदेव, मेरो मन किन हल्का लाग्छ? आज मेरो मनमा पहिलेको तुलनामा कम विचार आउँछन् र केही हासिल गर्ने इच्छा पनि छैन। तर गुरुदेव, तपाईँले त्यो दिन नभनेको दोस्रो उपाय के थियो? बुद्धले शिष्यलाई भन्नुहुन्छ कि अर्को कुनै उपाय थिएन। मैले तिमीलाई दोस्रो उपायको बारेमा भने ताकि तिमी यी 30 दिनको ध्यानमा हराउन नपरोस् भनेर। तिमीले आफ्नो ध्यानका यी दिनहरू पूर्ण रूपमा समाप्त गर्न सक्छौ, जसले तिमीलाई आफूभित्र चिन्न मद्दत गर्नेछ। आवाज र तिमीलाई थाहा छ कि तिमीले चाहेको कुरा प्राप्त गर्न पक्कै सम्भव छ, तर तिम्रो मनले नियन्त्रण गरेपछि यसको मार्ग अझ सजिलो हुन्छ। त्यसैले यदि व्यक्तिको मन उसको नियन्त्रणमा छ भने उसले आफ्नो मनपर्ने कुरा प्राप्त गर्न सक्षम हुन्छ। साथीहरू, तपाईँ गौतम बुद्धको यो कथा आफ्नो परिवार वा साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ र तिनीहरूलाई बुद्धको ज्ञानको बारेमा सचेत गराउन सक्नुहुन्छ। कसैलाई नराम्रो नगर्ने, जानी जानी कसैलाई हानि नदिने, आवश्यकता पर्दा सहयोग गर्ने व्यक्ति आफ्नो हैसियत अनुसार गरिबलाई दान दिनुहुन्छ र पूरा भक्तिपूर्वक पूजा पनि गर्नुहुन्छ। तर त्यस्तो व्यक्तिलाई कुनै अप्रिय घटना, ठुलो घटना, अन्याय वा कुनै विकृति आइपरेमा अरूको मनमा एउटै प्रश्न उठ्छ कि किन नराम्रो कुरा असल मान्छेले मात्र हुन्छ। त्यसैले आज हामी गौतम बुद्धको जीवनसँग सम्बन्धित कथा मार्फत यस प्रश्नको उत्तर जान्ने प्रयास गर्नेछौँ। गौतम बुद्धको पालामा उहाँका अनुयायी थिए जसको नाम महाकाल थियो। महाकाल साँच्चै धेरै राम्रो र धार्मिक व्यक्ति थिए।
मानिसलाई सहयोग गर्थे, गरिबलाई दान दिन्थे। कसैलाई अन्याय नगर्नु, हत्या नगर्नु, चोरी नगर्नु, झुट नबोल्नु र लागु औषध नलिनु भन्ने बुद्धले भन्नुभएको पञ्चशीलको पालना गर्नुहुन्थ्यो। यससँगै उसले बुद्धले बताएको ध्यान र साधना पनि गरे। हरेक पूर्णिमाको दिन बुद्ध आश्रममा हुने उपासनामा सहभागी भई रातभर बुद्धको उपदेश सुन्ने गर्थे। यस्तै एक दिन व्रत बसेर राति बुद्धको उपदेश सुन्न थाले। बिहान बुद्धको प्रवचन सकिएपछि उनी आश्रमबाट बाहिर निस्केर नजिकैको पोखरीमा नुहाउन गए। त्यही रात केही चोरहरू त्यही गाउँको एउटा घरमा पसे। चोरहरू गहना चोरेर भाग्दै गर्दा भुलवश एउटा चोरको खुट्टा भाँडाकुँडामा लागेपछि भाँडाकुँडाको आवाजले घरका मानिसहरू बिउजिए। गाउँमा चोर आयो भन्दै चारैतिर कोलाहल मच्चियो। स्थानीयले चोरलाई लखेट्न थाले। केही बेरसम्म चोरहरू गहना बोकेर भागे, तर समातिने भएकाले भाग्न नसकिने थाहा पाएपछि पोखरी छेउबाट जाँदै गर्दा चोरहरूले महाकालको कपडा नजिकै सबै गहना फ्याँकेर त्यहाँबाट भागेका थिए। जब मानिसहरू त्यहाँ पुगे, उनीहरूले चोरेका सबै सामानहरू ती व्यक्तिको लुगाको छेउमा परेको देखे। सबैले महाकाललाई चोर सम्झेर पोखरीबाट निकालेर कुटपिट गर्न थाले। म चोर होइन, रातभर प्रवचन सुनेर आएको भनिरहेका थिए। अनि ऊ यहाँ नुहाइरहेकै थियो, थाहा भएन यो चोरेको सामान यहाँ कसरी आयो। तर भिडले उसको कुरा सुनेन। आक्रोशित भिडले उनलाई यति निर्मम कुटपिट गरे कि उसको मृत्यु नै भयो र मानिसहरूले त्यो मृत महाकालको शव त्यहीँ छोडेर आफ्नो घरतिर लागे। बिहान आश्रमका केही मानिस पोखरीबाट पानी लिन आउँदा पोखरी नजिकै महाकालको शव लडिरहेको देखे, तर चोरीको आरोपमा महाकाललाई जनताले कुटपिट गरेको थाहा पाए। शिष्यहरू बुद्ध कहाँ गए र गरिब उपासक महाकाललाई जनताले मारेको यो दुःखद खबर सुनाए। आफूले नगरेको गल्तीको सजाय पाए। बुद्धले चेलाहरूका विभिन्न कुराहरू ध्यान दिएर सुन्दै हुनुहुन्थ्यो। तब एकजना शिष्यले बुद्धलाई सोधे, बुद्ध, तपाईँलाई पनि थाहा छ महाकाल यति राम्रो व्यक्ति हुनुहुन्थ्यो, उहाँले कहिले कसैको केही गलत गर्नु भएन, त्यसपछि किन यस्तो गल्ती गर्नुभयो? बुद्धले यस जन्ममा महाकाल राम्रो भएको भनेका थिए, तर आज उहाँलाई जे भयो त्यो उहाँको कर्मको फल हो, जुन उसले आफ्नो अघिल्लो जीवनमा गरेको थियो। त्यसैले आफ्नो पूर्व जन्ममा मरेपछि नर्कमा जान्छ र नर्कमा धेरै कष्ट भोगेर मानव जीवन पाउँछ। तर यस जन्ममा पनि विगतका कर्महरूले उसलाई छोड्दैनन् र उसलाई पनि त्यस्तै हुन्छ। त्यो महिलाको पतिलाई महाकालले आफूले नगरेको चोरीको सजाय पाउँछन्। यो जन्ममा राम्रा काम त गरेका थिए, तर अघिल्लो जन्मको नराम्रो कर्मले गर्दा आज यो दुःखद अवस्थामा छ। बुद्धले थप भन्नुभयो, शिष्यहरू, यदि यस जीवनमा राम्रो व्यक्तिलाई केही नराम्रो भयो भने त्यो उसको पूर्व जन्ममा गरेको पापको फल हो, जसको फल उसले यो जन्ममा भोग्नु परेको छ। त्यसैले म तिमीहरूलाई आजको कर्मलाई सुधार गर्न भन्छु, ताकि तिमीहरूको भविष्यको जीवन पनि राम्रो होस्। यस कथाबाट हामी सिक्छौँ कि खराब कर्मको फल हामीले यस जीवनमा मात्र भोग्नु पर्दैन, अर्को जन्ममा पनि हामीलाई छोड्नेवाला छैन। आज आफ्नो स्वार्थले गर्दा हामी कसैको नराम्रो गर्दैछौँ, लोभ र ईर्ष्यामा धेरै नराम्रो काम गर्छौँ, तर यो जीवनमा मात्रै होइन, अर्को जन्ममा पनि कर्मको सजाय भोग्नुपर्छ भन्ने कुरा बिर्सिनु हुँदैन। तसर्थ हामीले सधैँ राम्रो कर्म गर्नुपर्छ, ताकि हामी र हाम्रो परिवारमा सुखी र खुसी रहन्छौँ। यदि तपाईँले गौतम बुद्धको यो कथाबाट केही सिक्नुभएको छ र तपाईँलाई यो कथा मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।